र हामीले व्यवसाय गर्दै गर्दाखेरि हाम्रो आफ्नै त्यो आम्दानी मात्रै होइन, सरकारको ढुकुटीमा पनि कर हामीले तिरिराखेका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि मलाई अलिकति दुःख लागेको कुरा चाहिँ के हो भनेदेखि, यदि हाम्रो बिचमा चाहिँ यो उद्योग गर्ने, व्यवसाय गर्ने, व्यापार गर्ने मानिसहरू, यस्ता मानिसहरू भएन भनेदेखि हामी आर्थिक रूपमा अझै धेरै पछि पर्छौँ। र अर्को कुरो के हो भनेदेखि सरकारले पूर्वाधारको विकास मात्रै गरेर पुग्दैन, पूर्वाधारको विकास सँगैसँगै निजी क्षेत्रको ठुलो लगानी हुन्छ। र तपाईँले हेर्नुभयो भने जहाँसुकै पनि तपाईँले हेर्नुभयो भने अहिले लालबन्दी सहरमा पनि हामी सहर भन्छौँ, यहाँनिर बाटोले मात्रै सहर भएको होइन, यहाँ भएको पूर्वाधारको विकासले मात्रै सहर भएको होइन, यहाँ भएका निजी क्षेत्रको ठुलो लगानीको कारणले गर्दाखेरि यहाँ सहर भएको हो। ठुलो लगानी यहाँनिर छ, यहाँ विभिन्न क्षेत्रहरूमा लगानी गरिराखेको अवस्थाहरू छ। यहाँनिर पर्यटन होटलहरूमा, अनि यसै गरी यहाँनिर अरू उद्योगको कुराहरूमा, अनि यस्तै गरी व्यापारको कुराहरूमा, अनि यस्तै सपिङ मलको कुराहरूमा, अनि यो निजी क्षेत्रको लगानी उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसै कारणले गर्दा निजी क्षेत्रको प्रति स्थानीय सरकारको हेर्ने दृष्टि र फरक हुनुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु। र यहाँनिर हामीले हेर्दै गऱ्यौँ भनेदेखि अहिले पनि हाम्रै अगाडि पनि एउटा ठुलो बिल्डिङ छ जो नगरपालिकाले बनाइराखेको छ। त्यही ठुलो बिल्डिङ अगाडिपट्टि छ, धेरै सुविधा सम्पन्न त्यो ठाउँ छ। त्यही ठाउँमा निजी क्षेत्रले गरेको कुराहरू पनि छ। त्यहाँनिर अहिले पनि पूर्ण छैन, अहिले पनि धेरै वर्षदेखि त्यो बिल्डिङ त्यत्तिकै बसिराखेको छ। यो स्थानीय सरकारले निर्माण गरेको हो, तर त्यहाँनिर निजी क्षेत्रको ठुलो लगानी छ। त्यहाँनिर छ के भन्छ, सरकारले जति लगानी गरेको त्यसको 2 गुणा 3 गुणा बढी निजी क्षेत्रले त्यहाँनिर लगानी गर्नुपर्छ, अनि मात्रै त्यो उपयोगमा आउँछ। यसै कारणले गर्दाखेरि निजी क्षेत्रको लगानी नेपाल राष्ट्र अथवा स्थानीय सरकारको विकासमा ठुलो टेवा छ भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नुपर्ने हुन्छ, स्थानीय सरकारले बुझ्नुपर्ने हुन्छ। र निजी क्षेत्रले लगानी गरेन भनेदेखि त्यहाँ विकासको पूर्णता हुँदैन, बाटोले मात्रै पुग्दैन। अहिले हामीले नारायण डाँडामा भ्यू टावर पनि देखिरहेका छौँ। त्यहाँनिर भ्यू टावर मात्रै भएर भएन, त्यहाँ निजी क्षेत्रले त्यहाँनिर अरू बास बस्ने, खाने बस्ने, त्यहाँनिर आउनेहरूलाई स्वागत सत्कार गर्ने कुरामा लगानी गरेन भने त्यसको अर्थै छैन। त्यो अलि दिनपछि त्यो भत्किएर जान्छ, सिद्धिएर जान्छ। यसै कारणले गर्दाखेरि यो समयमा म एउटा स्थानीय निजी क्षेत्रको एउटा सङ्गठनको हिसाबले र यो कुरा राख्न चाहन्छु। निजी क्षेत्रप्रति यो एउटा के भन्छ प्रवर्धन गर्नको लागि स्थानीय सरकारको चासो हुनुपर्छ। र आज यहाँ उपस्थिति नदेख्दाखेरि एकदमै दुःख लागेको छ। यहाँ आएर उहाँले प्रवर्धन गरिदिनु पर्ने कुराहरू होइन, एउटा उत्साह मिल्ने कुराहरू हो। र हामीले यो सुविधा दिँदै गर्दाखेरि यो सहर लालबन्दीको सहरको एउटा शान हुने हो। यो लालबन्दी सहरमा यो पनि छ भन्ने खालको कुराहरू चाहिँ पहिचान हुने हो। अनि उहाँहरू उभिँदै गर्दा हामी लालबन्दी सहरको मेयर हौँ, उपमेयर हौँ, प्रतिनिधि हौँ भनेर उहाँले छाती फुल्याउनुहुन्छ। अनि यी सबै कुराहरू चाहिँ निजी क्षेत्रको लगानीमा पनि निर्भर छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र अर्को कुरो, अहिले पनि मैले कुनै व्यवसायीले व्यवसाय गर्दै गर्दा उसले आफ्नो रोजगारी मात्रै गरेको हुँदैन, उसले पैसा कमाउने कुरा मात्रै गरेको हुँदैन, सामाजिक उत्तरदायित्व, सरकारप्रतिको उत्तरदायित्व पनि बोकिराखेको हुन्छ। यो ल्यान्डमार्क सञ्चालन गर्दै गर्दा अहिले मैले भर्खरै सुनेको छु 35 जना जति रोजगारी यहाँनिर छन्, प्रत्यक्ष रोजगारी यहाँ 35 जनाले प्राप्त गरिराखेको अवस्था छ र 35 जनाको परिवार त्यहाँनिर डिपेन्डेन्ट भएको कुराहरू हामी बुझ्न सक्छौँ। यसै कारणले गर्दाखेरि एउटा ठुलो सामाजिक उत्तरदायित्व जीवन वहन गरिराखेको पनि छ। यो ल्यान्डमार्क सञ्चालन गर्दाखेरि त यहाँनिर दिनपर्ने स्थानीय सरकारलाई दिनुपर्ने कर, अनि प्रदेश सरकारलाई दिनुपर्ने कर, अनि सङ्घीय सरकारलाई दिनुपर्ने कर पनि यहाँबाट तिरिराखेको हुन्छ। यसै कारणले गर्दाखेरि एउटा व्यवसायले व्यवसाय गर्दा कति धेरै फरक पर्छ भन्ने कुरा तपाईँहरू हामीले बुझ्न आवश्यक छ। यो स्थानीय सरकारले, प्रदेश सरकारले अनि सङ्घीय सरकारले पनि बुझ्न आवश्यक छ। यसै कारणले गर्दा यस्ता व्यवसायहरू गर्नको लागि, प्रोत्साहनको लागि पनि उपस्थित हुनुपर्ने हो। यो एकदमै दुःख लाग्दो कुरा हो यो। यसै कारणले गर्दा यो उपस्थिति भएर हौसला दिनुपर्छ। यस्ता खालका सेवा सुविधाहरू लालबन्दीमा अझै पनि आओस् भनेर हामीले कामना गर्नुपर्छ, उत्साह दिनुपर्छ। यो चाहिँ कमी भएको हामी देख्छौँ। हामीलाई कर चाहिएको छ। अहिले जे जति विकास भइराखेको छ यो सबै कुरा चाहिँ के हो त, व्यापारीहरूले निजी क्षेत्रले तिरेको करबाट भइराखेको हो। यसै कारणले गर्दाखेरि स्थानीय सरकारको ध्यान आउनु जानुपर्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु, प्रवर्धन गर्ने खालको कुराहरूमा। र अहिले पनि अरू धेरै पूर्वाधारहरू पनि बनिराखेको अवस्थाहरू छ, तर सबै ठाउँमा निजी क्षेत्रको लगानी भएन भने, निजी क्षेत्रको सहकार्यता भएन भने अनि यो चाहिँ पूर्ण हुन सक्दैन।
यसै कारणले गर्दाखेरि सरकारको ध्यान यतातिर रहोस् भन्ने म चाहन्छु। कहिलेकाहीँ सरकारले यहाँ आइदियो भने एउटा व्यापारीको प्रमोट हुन खोज्यो होला भन्ने किसिमको धारणा होला, तर त्यो मात्रै हो भने त्यति सङ्कुचित सोच राख्नु हुँदैन। अब हुन त के सोचे मलाई थाहा छैन, मैले बुझेको कुरा चाहिँ यही नै हो। यति धेरै सङ्कुचित सोच राख्नु हुँदैन, यसको प्रवर्धन गर्नुपर्छ, यसलाई उत्साह दिनुपर्छ। यस्ता खालका व्यवसाय गर्ने, उद्योग गर्ने मानिसहरूलाई चाहिँ प्रोत्साहन गरेर, उत्साह दिएर अनि अझै पनि उद्योग व्यवसायलाई प्रवर्धन गरेर लैजानुपर्छ। र यो चाहिँ स्थानीय सरकारको पूर्ण रूपमा ध्यान जानुपर्छ भन्ने म भन्न चाहन्छु। र विशेष गरेर यो खालको सुविधा यहाँनिर सम्पन्न, सुविधा सम्पन्न एउटा सपिङ मल यहाँनिर सुरु गरिएको छ। यो मल एउटा सबै वस्तुहरूको एक छानामुनि एकै ठाउँमा खरिद गर्न सक्ने वातावरण बनाइदिएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिँदै अनि आगामी दिनहरूमा पनि यसको सफलताको शुभकामना व्यक्त गर्दै म उद्योग वाणिज्य सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो समय विशेष धन्यवाद व्यक्त गर्दै बाँकी समय म फेरि पनि हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अब हामीसँग वक्ता कम र कार्यक्रम धेरै भएको जानकारी गराउँछु। ढिलो नगरिकन म आसन ग्रहणका लागि लालबन्दी नगरपालिका वडा नम्बर 9 का निवर्तमान वडा अध्यक्ष, संस्थापक वडा अध्यक्ष, नगर गठन भइसके पछाडिका गोपाल घिमिरेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। दिग्गज नेता, अग्रज नेताहरू म देखिराखेको छु, राजन तिमल सिन्हाज्यू, प्रकाश थापाज्यू, त्यसै गरी पुराना वामपन्थी नेता आदरणीय बद्री पोखरेलज्यू, प्रिय व्यक्तित्व रामचन्द्र महतोज्यू, सँगसँगै प्राध्यापक तथा शिक्षक आदरणीय विप्रहरि पोखरेलज्यू, यहाँहरू सबैलाई हामी स्वागत सम्मान गर्न चाहन्छौँ। यस सँगसँगै म आसन ग्रहणका लागि लालबन्दी जेसिसका कार्यकारी पदमा रहनुभएका छ र उपाध्यक्ष रबिन बोहरालाई अनुरोध गर्दै म कार्यक्रममा ढिलो नगरिकन अब भने संक्षिप्तमा शुभकामना, विशिष्ट अतिथिको शुभकामना मन्तव्य एउटा रहनेछ र त्यस पछाडि कर्मचारीहरूलाई सम्मान गर्नेछौँ। अनि सिधै तपाईँहरूले रोजे खोजेको राम्रो प्रस्तुति राख्ने स्थानीय यो भाराभुरी हाम्रो टाइपको होइन क्या, खतरा भनेर आउनु भएको छ। राम्रो ड्रेसअप सहित चिटिक्क परेर आउने भएकी दुईजना नायिकालाई हामी हटली स्वागत गर्नेछौँ। हटली भनेको त्यो मतलब मुटुदेखि नै के भित्रदेखि भने त्यो हटली भने तातो स्वागत भन्दा पनि हटली स्वागत गर्नेछौँ। त्यसैले म ढिलो नगरिकन अब भने शुभकामना मन्तव्यका लागि अनुरोध गर्न चाहन्छु। त्यसभन्दा पहिला सानो इन्फर्मेसन यहाँहरूको बिचमा, ल्यान्डमार्क सपिङ मलले आजबाट एउटा अध्याय पुरा गरेको छ। त्यो अध्याय भनेको 1125 जना व्यक्तिहरूले लकी ड्रको लागि लिनुभएको कुपनबाट 54 जना विनर घोषणा गर्नेछौँ। 54 जना विनर घोषणा गरिसके पश्चात आजकै दिन नयाँ घोषणा हुँदैछ। त्यो घोषणा भनेको नेपालमा मात्र नभएर वैदेशिक यात्रा समेत यहाँदेखि थाइल्यान्डको ब्याङ्कक हुँदै ती विभिन्न स्थानमा घुम्दै पोखरा घुम्ने कि कन्याम पुगेर रमाउने कि अन्य गोवा टुर, छिमेकी राष्ट्र गोवामा गएर रमाइलो गर्ने कि, यी सबै मजा लिनको निम्ति ल्यान्डमार्क सपिङ कम्प्लेक्स या ल्यान्डमार्क सपिङ मलमा उपस्थित भएर अलिअलि खरिद गर्नुपर्छ। खरिद गरेर कुपन लिइसके पछाडि त्यसबाट पाउने सुविधा तपाईँहरूको लागि। त्यसैले यो थुप्रै सुविधाका बिचमा आज ग्रान्ड ओपनिङमा रहेको यो ल्यान्डमार्क इन्टरप्राइजेस, ल्यान्डमार्क सपिङ मलको यो समुद्घाटन सत्रमा विशिष्ट अतिथिको मन्तव्य राखिदिनु हुन अब स्थानलाई परिपूर्ति गर्नै पर्छ। नगर प्रमुखका प्रथम रनरअप अर्थात् प्रत्याशी लोकप्रिय नेता प्रिय व्यक्तित्व गोविन्द बहादुर महतज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। ल्यान्डमार्क उद्घाटन समारोहका अध्यक्ष तथा यसका मालिक दिनेशज्यू, आजका प्रमुख अतिथि मध्य प्रदेशका उद्योग पर्यटन मन्त्री मान्य मन्त्रीज्यू, लालबन्दी नगरपालिकाका विभिन्न वडाबाट यहाँ पाल्नुहुने वडा अध्यक्षज्यूहरू, अन्य मञ्चमा उपस्थित आदरणीय व्यक्तित्व, उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म आज विजयदशमीको पहिलो दिन घटस्थापना 2081 को यहाँहरू उपस्थित सबैको लाई